म यहाँलाई अवगत गराउन चाहन्छु, छलफल चौतारी राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अनेक विषयहरूमा विचार उत्तेजक बहसको थालनी गर्ने एउटा साझा फोरम हो। र आज पनि हामीले यो स्थापना भएको करिब करिब आधा दशक जति भएको छ आदरणीय महानुभावहरू। यो आधा दशकभित्रमा हामीले विचार र बहसको क्रिया प्रतिक्रिया, घटना परिघटना सबैलाई इन डेप्थमा एनालाइसिस गर्ने गरी, विश्लेषण गर्ने गरी र अबको फर्दर कोर्स हाम्रो के हुन्छ त, आगामी भविष्य अब नेपालको के हुन्छ त, विविध विषयहरूमा, त्यो आर्थिक पनि हुनसक्छ, सामाजिक पनि हुनसक्छ, सांस्कृतिक पनि हुनसक्छ, ती विषयहरूमा के हुनसक्छ त भन्ने बहसको थालनी हामीले गर्दै आएका छौँ विगत आधा दशक यता। र त्यसैको निरन्तरता स्वरूप आज हामीले भर्खरै मात्र विकसित भएको नेपाली पोलिटिक्समा एकदमै कतिपयले, मैले सापटी नै लिएँ, कतिपयले भन्ने गरेको नाटकीय ढङ्गले चेन्ज भएको यो पोलिटिकल कोर्स, मेरो बुझाइ पृथक हुनसक्छ, मेरो बुझाइ फरक हुनसक्छ है। पानी एकैपटक उम्लिसकेपछि मात्रै हामी देख्छौँ, तर त्यो पानी उम्लिँदा 99 डिग्री सेल्सियससम्म पुग्दाखेरि त हाम्रो त्यो पानी उम्लेको हामीले पत्तो पाउँदैनौँ। त्यो 99 डिग्रीसम्म तातिँदा पाक्दासम्म त्यो विषय ओझेलमा पऱ्यो होला, तर उम्लिसकेपछि हामी सबैको अत्यन्त फोकसमा परेको विषय अहिले नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नयाँ शक्ति पार्टी बिचमा भएको चुनावी तालमेल र पार्टी एकीकरणको सन्दर्भ हो। आज त्यही विषयमा हामीले एउटा बहस कार्यक्रम, अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ। आदरणीय महानुभावहरू, हामीले कार्यक्रमको मोडालिटी अलि पृथक रूपले तपाईँहरू समक्ष राख्ने गर्छौँ। यो साझा चौतारी हो, छलफल चौतारी सबैको साझा चौतारी हो। यसमा टाइम पङ्क्चुअलिटी, टाइम कल्चरलाई पनि हामीले विशेष ख्याल गर्छौँ। यसमा हामीले धेरै लम्बेतान कार्यक्रम चलाउँदैनौँ। साझा चौतारी भएको हुनाले यहाँ उपस्थित हुनुभएका प्रबुद्ध वर्ग, पत्रकार बन्धुहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न पेसामा संलग्न आदरणीय महानुभावहरू, हाम्रो आमन्त्रित अतिथिहरू सबैलाई हामीले एकमुष्टमा आसन ग्रहण गराउँछौँ र कार्यक्रमलाई जति सक्दो छोटो मिठो गराउने गर्दछौँ। त्यसो भए हुनाले यो कार्यक्रम छोटो र मिठो करिब करिब 1.5 घन्टा जति यो कार्यक्रम सञ्चालन हुनेछ आदरणीय महानुभावहरू। र कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि सभापतिको आवश्यक पर्ने भएको हुनाले आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि छलफल चौतारी दाङका संयोजक सुशील गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो अन्तर्क्रिया कार्यक्रमको हामीले शीर्षक राखेका छौँ बाम ध्रुवीकरण र नेपाली राजनीति। बाम ध्रुवीकरण र नेपाली राजनीति, यो विषयको आजको मुख्य प्रस्तोता हाम्रा आदरणीय मुख्य अतिथि नेकपा एमालेका स्थायी कमिटी सदस्य, पूर्व सूचना तथा सञ्चार मन्त्री कमरेड शंकर पोख्रेलजीलाई मुख्य अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि, मुख्य प्रस्तोताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेड शंकर पोख्रेललाई आमन्त्रण गर्न चाहन्छु।
छलफल चौतारीका संयोजक तथा आजको यस अन्तर्क्रिया कार्यक्रमका संयोजकज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रबुद्ध महानुभावहरू, सर्वप्रथम म तपाईँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। उद्घोषक मित्रले भन्नुभए जस्तै राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गर्ने गरी वामपन्थी शक्तिहरू एक ठाउँमा उभिने प्रयासमा छन् र उनीहरू सैद्धान्तिक निष्कर्षमा पुगेका छन् र त्यसलाई व्यावहारिक रूपमा अगाडि बढाउने प्रयास गरिरहेका छन्। नेपालको राजनीतिमा खास गरी 7 सालको परिवर्तन पछाडि जब सामन्ती राजतन्त्रले प्रजातान्त्रिक अधिकारहरूलाई खोज्ने प्रयास गर्यो, त्यति बेला नेपालको राजनीतिभित्र एउटा मान्यताको बहस भयो। त्यो के थियो भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसलाई हेर्ने दृष्टिकोणको सवाल। कमरेड पुष्पलालले त्यो समयमा एउटा मान्यता अगाडि सार्नुभयो, निरङ्कुशताका विरुद्ध, पञ्चायतका विरुद्ध प्रजातान्त्रिक शक्तिहरू र वामपन्थी शक्तिहरूको एकताबाट मात्रै मुलुकमा लोकतन्त्र, प्रजातन्त्र स्थापित हुन सक्छ भन्दै उहाँले संयुक्त जनआन्दोलनको नीति अगाडि सार्नुभयो। तर त्यो नीतिलाई त्यति बेलाका नेपाली काङ्ग्रेसका मूर्धन्य नेता विश्वेश्वर प्रसाद कोइरालाले आत्मसात गर्न सक्नु भएन। हरदम उहाँको के मान्यता रह्यो त भन्दाखेरि वामपन्थीहरूसँग हामी मिल्यौँ भने अन्तर्राष्ट्रिय समुदाय हामीबाट टाढा हुन्छ र ऊ राजतन्त्रको सहयोगी हुन्छ भन्ने तर्कका आधारमा उहाँले नेपाली राजनीतिको आवश्यकतालाई महसुस गर्न सक्नु भएन र हरदम कम्युनिस्टहरूसँग दूरी राख्ने खालको मान्यतालाई अख्तियार गर्नुभयो, जसका कारणले गर्दाखेरि नेपालको राजनीतिभित्र पञ्चायत 30 वर्षसम्म कायम रह्यो। पछिल्लो समय विशेष गरी मदन भण्डारी नेकपा मालेको नेताका रूपमा अगाडि आइसकेपछि उहाँले कम्युनिस्ट आन्दोलनभित्र देखा परेका विभिन्न धारहरूको विश्लेषण गरिकन पुष्पलालले अगाडि सार्नुभएको नीतिको सान्दर्भिकता छ र नेपालमा संयुक्त जनआन्दोलन अपरिहार्य छ भन्ने मान्यताका आधारमा वाम मोर्चा गठन गर्ने कुराको अग्रसरता देखाउनु भयो र कङ्ग्रेससँग चाहिँ वाम मोर्चाका माध्यमबाट कार्यगत एकताको प्रस्ताव अगाडि सार्नुभयो। त्यति बेला माले पार्टीलाई हेर्ने दृष्टिकोण खास गरी नेपाली काङ्ग्रेसभित्र चाहिँ क्रान्तिकारी कम्युनिस्टहरूलाई हेर्ने दृष्टिकोण अत्यन्त नकारात्मक थियो। त्यो नकारात्मक दृष्टिकोणलाई परिवर्तन गर्नका लागि विशेष गरी झापा विद्रोहमा लामो समय जेल परेका र जेलबाट छुटेका नेताहरू, विशेष गरी राधाकृष्ण मैनाली सहमत गर्ने प्रक्रिया अगाडि बढ्यो र नेपाली काङ्ग्रेसभित्र गणेशमान त्यसका लागि तयार भइसकेपछि र गणेशमान स्वयं आफैले पनि एउटा तर्क अगाडि सार्नुभयो, हामी कुन कम्युनिस्टहरूसँग मिल्ने, किनकि कम्युनिस्टहरू धेरै छन्, एउटै कम्युनिस्ट भयो भने हामीलाई मिल्न सजिलो हुन्छ। म कम्युनिस्टहरूसँगको एकताका पक्षमा छु, कार्यगत एकताका पक्षमा छु, तर मैले पार्टीभित्र छलफल चलाउने सन्दर्भमा कुन कम्युनिस्ट पार्टीसँग मिल्ने भन्ने प्रश्नको उत्तर मैले दिन सकिनँ भने म असफल हुन्छु। त्यस पछाडि स्वाभाविक रूपमा नेपालमा मदन भण्डारी स्वयंको एउटा नीतिगत निष्कर्ष र गणेशमानको सकारात्मक भूमिकाको जगमा हामीले 2046 सालको आन्दोलन पूर्व वाम मोर्चा निर्माण गर्ने कुरामा सफलता हासिल गर्यौँ। यद्यपि त्यो वाम मोर्चा निर्माण गर्ने पूर्व पनि वामपन्थीहरूका बीचमा भिन्न भिन्न विचारहरू थिए। खास गरी अहिले माओवादी आन्दोलनसँग आबद्ध भएका, खास गरी त्यति बेलाका सन्दर्भमा मोटो मसाल र पातलो मसालका रूपमा चिनिने राजनीतिक दलहरूको मान्यता के थियो भन्दाखेरि रुस समर्थक कम्युनिस्टहरूसँग र नेपाली काङ्ग्रेससँग मिलेर जान सकिँदैन, यो खालको मान्यता उहाँहरूले राख्नुभएको थियो, जसका कारणले गर्दाखेरि वाममोर्चा निर्माण गर्ने प्रक्रियामा एक प्रकारको जटिलता पैदा भयो र एक समय रेडिकल वामपन्थीहरूका बीचमा चार पार्टीका बीचमा एकता भइसकेको अवस्थामा हाम्रो त्यति बेलाको माले पार्टीका तर्फबाट विद्यार्थी मोर्चा सम्हालिरहेका हामीहरूलाई चारवटा रेडिकल पार्टीहरूका बीचमा कार्यगत एकता हुने भयो, अब आन्दोलनको तयारी गर भनेर प्रस्ताव प्रस्तुत गरिएको थियो, किनकि विद्यार्थी फ्रन्ट नै आन्दोलनको मुख्य शक्ति हुने गर्थ्यो। जबकि हामीले विद्यार्थीहरूका बीचमा 9वटा विद्यार्थी सङ्गठनका बीचमा संयुक्त मोर्चाको पहल गरिराखेका थियौँ र हाम्रो निष्कर्ष के थियो भन्दाखेरि संयुक्त मोर्चा अपरिहार्य छ र जो त्योसँग असहमत छ ऊ बाहिर जाने हो, सहमतहरू सबैलाई समेट्नुपर्छ भन्ने मान्यताका आधारमा हामी अडिग रहेका थियौँ। पछि पार्टीले लिएको नीतिलाई परिवर्तन गर्नका लागि हामीले दबाब दियौँ र अन्ततोगत पार्टी चाहिँ वामपन्थी पार्टीहरूका बीचमा वाम मोर्चा गठन गर्ने नीतिमा आयो र 46 सालको आन्दोलनको आधार तयार भयो। हामी विद्यार्थीहरूका बीचमा पनि हामीले त्यसै अनुसारको चाहिँ मोर्चा गऱ्यौँ। त्यति बेला मोटो मसाल र पातलो मसालसँग सम्बद्ध पार्टीहरू चाहिँ त्यो एकता प्रक्रियाबाट बाहिरिनु भयो, जो आज माओवादी आन्दोलनको नेतृत्वकर्ताका रूपमा, आधारका रूपमा रहनुभयो। यद्यपि त्यति बेला अहिलेको माओवादी आन्दोलनसँग जोडिएको एउटा हिस्सा जसलाई चौथो महाधिवेशन भन्ने गरिन्थ्यो, ऊ चाहिँ वाम मोर्चाको हिस्सा बनेको थियो। संयुक्त जनआन्दोलन सफल भइसकेपछि वाम मोर्चालाई नै निरन्तरता दिएर एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रयास पनि भयो। मैले यो प्रसङ्ग किन उठाइराखेको छु भन्दाखेरि वाम मोर्चा निर्माण गर्ने वा पार्टी एकता निर्माण गर्ने प्रयासहरू चाहिँ निरन्तरका प्रयास हुन्, यो नाटकीय कुरा होइन। किनभने पहिले पनि यस्ता कुराहरू चाहिँ प्रयास भएर चाहिँ अगाडि बढ्न नसकेका असफलताका अनुभवहरू त छन्, तर प्रयत्नहरू निरन्तर रूपमा जारी छन् भन्ने पक्षलाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति बेला वाम मोर्चाका माध्यमबाट अगाडि बढ्ने प्रयास हरेक शक्तिले आफ्नो स्थिति आकलन गर्न नसक्दाखेरि दुर्घटनामा पर्यो। कस्तोसम्म स्थिति उत्पन्न भयो त भन्दाखेरि चुनावी तालमेल गर्ने कुरा त्यति बेलाका सन्दर्भमा एउटै चिन्ह लिएर चुनावमा जाने भन्ने कुरा थियो। त्यसरी अगाडि बढ्ने कुराका सन्दर्भमा कसले कति सिट प्राप्त गर्ने भन्ने खालको कुरा गर्दाखेरि चाहिँ सबभन्दा ठुलो पार्टीका रूपमा रहेको त्यति बेलाको माले पार्टीले आफ्ना लागि हिस्सा नपाउने गरी अन्य साना वामपन्थी दलहरूले डिमान्ड गरेको सङ्ख्या चाहिँ 205 प्लस भइसकेको थियो, जबकि त्यति बेलाको कुल सदस्य सङ्ख्या भनेको 205 मात्रै थियो। जसका कारणले गर्दाखेरि चाहिँ अन्त्यमा के भन्नु पर्यो त भन्दाखेरि अहिले आफ्नो आफ्नो पार्टीका तर्फबाट चुनावमा जाउँ, चुनावको परिणाम पछाडि चाहिँ हरेक पार्टीको हैसियत जनताले बताइदिन्छन्, त्यस पछाडि बसेर छलफल गरौँ, कसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ भन्ने खालको निष्कर्षमा पुगियो र त्यस पछाडि चाहिँ एउटै वाम मोर्चाका माध्यमबाट चुनावमा जाने प्रयास असफल भयो। त्यस पछाडि पनि खास गरी त्यति बेलाको मोटो मसाल जो माओवादीका रूपमा अगाडि बढ्ने दिशातर्फ अगाडि बढिराखेको थियो, उसले संयुक्त जनमोर्चा नेपाल गठन गरिकन चुनावमा सामेल हुने खालको नीति अख्तियार गर्यो र उसँग चाहिँ सम्भव भएका ठाउँहरूमा चुनावी तालमेल गर्ने नीति अवलम्बन गरिएको थियो र त्यो नीति अन्तर्गत राप्ती अञ्चलका हकमा राप्ती अञ्चलका पाँचै जिल्लाहरूमा चुनावी तालमेल भएको थियो र अन्यत्र पनि धेरै ठाउँहरूमा चाहिँ चुनावी तालमेल गरिएको थियो र त्यो चुनावी तालमेल चाहिँ काठमाडौँमा पनि भएको थियो। अर्थात् त्यति बेला पनि चुनावी तालमेलको विषय चाहिँ पहिलो चुनावका सन्दर्भमा 48 सालको चुनावमा नभएको होइन, हामीले गरेका थियौँ र त्यसको परिणामका रूपमा हेर्दाखेरि चाहिँ नेकपा माले पार्टी त्यति बेला एमाले भइसकेको थियो, एमाले पार्टी चाहिँ प्रमुख प्रतिपक्षका रूपमा र त्यस पछाडिको दोस्रो शक्तिका रूपमा अहिलेको माओवादी त्यति बेलाको संयुक्त जनमोर्चा नेपाल संसदमा उपस्थित थियो। त्यो पनि संयुक्त चुनावी तालमेलकै परिणाम थियो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यसले पनि के बताउँछ भन्दाखेरि चुनावी तालमेल वामपन्थीहरूका बीचमा भएको कुरा चाहिँ यो नौलो कुरा होइन, त्यस अर्थमा यो नाटकीय होइन, किनकि पहिले पनि हामीले चाहिँ यस प्रकारका अभ्यासहरू गर्दै आएका थियौँ भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ पछि संयुक्त जनआन्दोलनको नेतृत्वकर्ताका हैसियतमा अन्तरिम सरकारमा वाम मोर्चा र नेपाली काङ्ग्रेस सामेल भएर संयुक्त सरकार सञ्चालन गर्ने, संविधान निर्माण गर्ने सम्मका कामहरू सफलतापूर्वक भए। किनकि राजाको स्वार्थलाई समेत टक्कर दिने गरी अन्तरिम त्यति बेलाको संविधान निर्माण भएको थियो। यद्यपि त्यो संविधान अझ ज्यादा रेडिकल बनाउन सकिन्छ भन्ने तात्कालिक मालेको धारणा थियो र त्यो धारणालाई मदन भण्डारीले 27 बुँदे असहमतिका रूपमा सार्वजनिक गर्नुभएको थियो। 47 सालको संविधान निर्माता हुँदाहुँदै पनि तात्कालिक नेकपा एमाले संविधानप्रति पूर्ण समर्थक थिएन। आलोचनात्मक समर्थनका साथ उसले 27 बुँदे असहमति प्रकट गरेको थियो भने अर्कोतिर अर्को धारका रूपमा रहेको माओवादी पार्टी चाहिँ त्यो प्रक्रियाबाट खास गरी चाहिँ ऊ 2049 सालमा भएको स्थानीय निकायको निर्वाचनमा संलग्न भयो। त्यो स्थानीय निकायको निर्वाचन कस्तो रह्यो भन्ने कुराका सन्दर्भका बारेमा दाङ जिल्ला भुक्तभोगी छ, किनकि त्यति बेला निर्वाचन निर्वाचन जस्तो भएन। सत्तामा रहेको राजनैतिक दललाई स्थापित गर्ने सरकारी मिसनका रूपमा भयो। त्यो जनताको जनमत प्रकट गर्ने माध्यमका रूपमा भन्दा पनि राज्य सत्ताको प्रयोगद्वारा चाहिँ नेपाली काङ्ग्रेसलाई वैधानिकता दिने अभियानका रूपमा स्थानीय चुनाव सम्पन्न भयो र दाङ जिल्लामा चाहिँ वामपन्थीका प्रभाव क्षेत्रहरू समेत वामपन्थीहरूले छोड्नुपर्ने, खाली गरिदिनु पर्ने र एकलौटी रूपमा नेपाली काङ्ग्रेसलाई विजय हुने आधार तयार गरिदिनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो र अन्त्यमा त्यति बेलाका नेता शिवराज गौतमको नेतृत्वमा अनसन बस्ने खालको काम पनि भयो। र तर त्यति बेला नेपाली काङ्ग्रेसभित्र यस्तो सत्ता उन्माद थियो कि उसले चाहिँ त्यो अनसनलाई आन्दोलन नै ठानेन। त्यसबाट प्रजातान्त्रिक प्रक्रियाबाट अगाडि बढ्न सक्ने सम्भावना अन्त्य भएको निष्कर्षमा पुगेको माओवादी शस्त्र सङ्घर्षको बाटोतर्फ अगाडि बढ्यो। उसले 2050 सालदेखि चाहिँ शस्त्र सङ्घर्षमा अगाडि बढ्ने निष्कर्ष निकाल्यो र फाल्गुन 1 गतेदेखि शस्त्र सङ्घर्षको बाटोमा अगाडि बढ्यो। अर्को नेकपा एमाले चाहिँ नेपाली काङ्ग्रेसको सर्वसत्तावादका विरुद्ध डटेर सडक सङ्घर्ष गर्ने र सर्वसत्तावादलाई चुनौती दिँदै चुनावकै माध्यमबाट विजय हासिल गर्ने बाटोमा अगाडि बढ्यो। जति बेला माओवादी शस्त्र सङ्घर्षको तयारी गरिरहेको थियो त्यति बेलै सर्वसत्तावादका विरुद्ध शान्तिपूर्ण ढङ्गले चाहिँ सङ्घर्ष गरेर चाहिँ नेकपा एमाले आफूलाई मुलुकको पहिलो शक्तिका रूपमा स्थापित गर्न सफल भयो र मनमोहन अधिकारीलाई प्रधानमन्त्रीका रूपमा, पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा स्थापित गर्न सफल भयो। अर्कोतर्फ माओवादीहरू जो शस्त्र सङ्घर्षको बाटोमा अगाडि बढेका थिए उनीहरूले छोटो समयमै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आफ्नो फौजी सङ्घर्षलाई स्थापित गर्ने कुरामा सफलता हासिल गरिसकेपछि नेपालको राजनीतिमा दुईटै धाराहरू तीव्र प्रतिस्पर्धाको धाराबाट अगाडि बढे। माओवादीहरू शस्त्र सङ्घर्षको धाराबाट, नेकपा एमाले जनआन्दोलन र जनसङ्घर्षको धाराबाट सर्वसत्तावादलाई पराजित गर्न सकिन्छ, लोकतान्त्रिक ढङ्गले सर्वसत्तावादको मुकाबिला गर्न सकिन्छ भन्ने मान्यताका आधारमा अगाडि बढ्यो। यी दुईवटा धाराहरूको तीव्र प्रतिस्पर्धाको क्रममा जे जस्ता परिघटनाहरू भए त्यसले अन्ततगत माओवादीमा रूपान्तरणको प्रक्रिया अगाडि बढ्यो भन्ने मलाई लाग्छ। र आज माओवादीमा जुन प्रकारको रूपान्तरण आएको छ, यो रूपान्तरणका पछाडि यद्यपि विमति राख्ने मित्रहरू पनि हुनुहुन्छ, तर म के ठान्छु भनेर भन्दाखेरि जनताको बहुदलीय जनवादले सर्वसत्तावादका विरुद्धको सङ्घर्षमा हासिल गरेको सफलता नै शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा चाहिँ श्रेष्ठता हासिल गर्न सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्ने कुराको आधार बन्यो भन्ने मलाई लाग्छ। अन्यथा फौजी सङ्घर्षका माध्यमबाट चाहिँ हलचल पैदा गरिसकेको राजनीतिक शक्ति यति सहजै रूपान्तरण हुन सक्ने थिएन। यदि नेकपा एमालेको राजनीतिक कार्यदिशाले नेपाली काङ्ग्रेसको सर्वसत्तावादका विरुद्ध मुकाबिला गरिकन आफूलाई पहिलो शक्तिका रूपमा स्थापित गर्ने कुरा, राष्ट्रिय राजनीतिमा स्थापित गर्ने कुरामा सफलता पाउँदैन थियो भने माओवादी आन्दोलनको लोकतान्त्रिक रूपान्तरण सम्भव हुने थिएन भन्ने मलाई लाग्छ। त्यही आज जे प्रकारको आधार तयार भएको छ त्यो आधार त्यति बेलादेखि खास गरी म के ठान्छु भन्दाखेरि 51 सालमा मनमोहन अधिकारीको नेतृत्वको सरकारले जनतामा प्राप्त गरेको विश्वासको जग नै शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट पनि जनतामा स्थापित हुन सकिन्छ भन्ने मान्यतालाई वामपन्थी आन्दोलनभित्र स्थापित गर्न सम्भव भयो भन्ने मलाई लाग्छ। यसले चाहिँ वामपन्थी ध्रुवीकरणको आधार त्यो बिन्दुबाट नै आरम्भ भइसकेको थियो। 51 सालदेखि नै त्यो विचारले नेपाली समाजमा तरङ्ग पैदा गरिसकेका थियो। त्यसले गर्दाखेरि शस्त्र सङ्घर्षको धारामा रूपान्तरणको प्रक्रिया सुरु भइसकेको थियो। यद्यपि त्यति बेला माओवादी शस्त्र आन्दोलनमा रहेको किन नहोस्, त्यसभित्र ठुलो हलचल र कम्पन पैदा भइसकेको थियो भन्ने मलाई लाग्छ। विशेष गरी मैले तपाईँहरूका बिचमा भन्नै पर्छ, माओवादी आन्दोलनको तीव्र उत्कर्षकालमा पनि म आफैले चाहिँ रोल्पा रुकुमको पदयात्रा गरिकन चाहिँ माओवादी आन्दोलनको प्रजातान्त्रिक रूपान्तरणको पैरवी गरेँ। माओवादी आन्दोलनभित्र प्रजातान्त्रिक रूपान्तरण आवश्यक छ र यो अपरिहार्य छ भन्ने मान्यताका आधारमा रोल्पा रुकुमको पदयात्रा गर्ने कुरा त्यति बेलाका सन्दर्भमा निकै जोखिमपूर्ण कार्य थियो भन्ने मलाई लाग्छ। तर पनि त्यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। त्यसकै जगमा माओवादीमा प्रजातान्त्रिक रूपान्तरणका बाध्यताहरू वा रियलाइजेसनहरू सम्भव भयो भन्ने मलाई लाग्छ। र आजको परिवर्तनका सन्दर्भको कुरा गर्दाखेरि इनिसिएसनको पक्ष कसले कसरी पहलकदमी लियो, यद्यपि कुनै पनि सन्दर्भको कुराकानी गर्दाखेरि हामी कार्यगत एकताको कुरा गर्छौँ वा चुनावी तालमेलको कुरा गर्छौँ वा पार्टी एकीकरणको कुरा गर्छौँ, एउटा पक्षको मात्रै अग्रसरताले त्यसमा चाहिँ निर्णायक प्रभाव राख्दैन। त्यसमा दुवै पक्षको सम्मति आवश्यक पर्छ वा चाहिँ दुई वा दुईभन्दा बढी पक्षको सम्मति भयो भने नै एकीकरण वा ध्रुवीकरणको प्रक्रिया सम्भव हुन्छ भन्ने मलाई लाग्छ।